येशू गेरासेनसको प्रदेशमा पुग्नुभयो, जहाँ चिहानमा बस्ने, लुगा नलगाउने पागल जस्तो एक मानिस येशू कहाँ चिच्याउँदै आयो र भन्न थाल्यो, हे सर्वोच्च परमेश्वरका पुत्र, मलाई नसताऊ, किनकि धेरै भूतहरूले उसलाई समातिरहेका थिए। येशूले सोध्नुभयो, तेरो नाम के हो? उसले भन्यो, फौज, किनभने धेरै भूतहरू उसमा थिए। ती भूतहरूले आफूहरूलाई अतल कुण्डमा नपठाउन र सुँगुरमा पस्न दिन बिन्ती गरे र येशूले अनुमति दिनुभयो। ती भूतहरू मानिसबाट निस्केर सुँगुरमा पसे र सुँगुरहरू भिरबाट तालमा हाम फालेर डुबेर मरे। सुँगुर चराउनेहरू भागेर सहरमा खबर गरे। मानिसहरू आएर भूत निकालेको मानिसलाई कपडा लगाएर येशूका खुट्टामा शान्त बसिरहेको देखेर डराए। सबैले येशूलाई आफ्नो क्षेत्र छोड्न बिन्ती गरे, तर निको भएको मानिस येशूसँग जान चाह्यो। तर येशूले भन्नुभयो, तिमी घर फर्क, परमेश्वरले तिमीमा कति ठूलो काम गर्नुभयो त्यो बताऊ। अनि ऊ गएर सारा सहरमा येशूका महान कार्यहरू प्रचार गर्न थाल्यो। मुख्य सन्देशहरू। 1, येशु सबैभन्दा शक्तिशाली हुनुहुन्छ। 2, येशूलाई दुष्ट आत्माहरूले पनि चिन्छन्। 3, येशूको उद्धारले जीवनलाई बदलिदिन्छ।